मैले अब यो पाप नष्ट गर्नका लागि के गर्नुपर्छ त भनेर भन्दा महाराज यो पाप त्यति सजिलै समाप्त हुँदैन। यो पाप हजुरले ग्रहण गर्नुपर्छ, यो पाप हजुरले भोग्नै पर्छ। जस्ता प्रकारले युधिष्ठिर महाराजले आफ्नो जीवनकालमा के गर्नुभयो भन्दा भगवान श्रीहरिले अश्वत्थामा हतो हतः भनेर भन्नुहोस्, हजुर अश्वत्थामा नाम गरेको हात्ती मरिसकेको छ भन्नुभयो। तर युधिष्ठिरलाई सङ्कोच भयो, अश्वत्थामा हतो हत भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने भएपछि ती युधिष्ठिर महाराजले भन्नुभयो अश्वत्थामा हतो हत नरो वा कुञ्जुरो वा। महाराज फेरि हे अर्जुन, तिमीमा संसारको मभन्दा सर्वश्रेष्ठ धनुर्धारीहरू कोही छैन भन्ने घमण्ड थियो। जसमा घमण्ड हुन्छ त्यो जिउँदै स्वर्ग जान सक्दैन भनेर भन्नुभयो। जब सबैबाट एक्लो हुनुभयो, एक्लो हुनुभएका महाराजका पछाडि एउटा कालो कलर भएको स्वान पछाडि लाग्यो। त्यसपछि जब स्वर्ग जाने बेला थियो, स्वर्ग जाँदै गर्दाखेरि एउटा स्थानलाई भन्छ यमपुरी, अर्को स्थानलाई निर्णय दिनुहुन्छ। यमपुरीमा बसेर तिनै यमराजले यमपुरीमा बसेर यमदण्ड हातमा लिएर त्यो पासोमा बाँधेर कुन नरकमा पार्ने त्यसको निर्णय गर्नुहुन्छ। त्यहाँ जब पुग्नुभयो दो साँझमा दो बाटोमा, त्यसपछि युधिष्ठिर महाराजलाई प्रश्न गरियो, महाराज कहाँ जानुहुन्छ अगाडि, हजुर कहाँ जाने भनेर भन्दा ती युधिष्ठिर महाराजले भन्नुभयो, महाराज मेरा जो भाइहरू बन्धुहरू छन्, जहाँ मेरा आफन्तहरू छन्, म के त्यो ठाउँमा अगाडि जाउँ भनेर भन्दा हुन्छ महाराज, हजुरका आफन्तजन, हजुरका जो चाहिँ हितैषीजन जतिले हजुरलाई प्रेम गर्नुहुन्थ्यो ती सारा तल्लो बाटोतिर हुनुहुन्छ, अधो बाटोतिर हुनुहुन्छ, ल हिँडौँ अधो बाटोतिर भनेर भन्दा युधिष्ठिर महाराज नरक पुग्नु भएछ। ओहो, म त नरकमा पो पुगेछु, कसरी म नरक पुग्न सक्छु? मैले यो जीवनमा सत्य, जहाँ पनि सत्य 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 गर्छु भनेर मैले जुन प्रतिज्ञा गरेको थिएँ, म जीवनभर अडिग भएँ, म जस्तो धर्मध्वजी कसरी म यो कर्ममा आइपुगेँ, मैले के गल्ती गरेको थिएँ भनेर भन्दा महाराज हजुर सत्यव्रत भएर सदैव जीवनभर सत्यव्रती हुने हजुरले कसम खानु भएर जीवनमा एकपटक हजुरले झुटो बोल्नु भएको थियो। त्यो के झुटो बोले त भन्दा अश्वत्थामा हतो हता नरो वा कुञ्जुरो वा। भगवानले ती युधिष्ठिर महाराजले भने कि कसरी मैले, त्यो त भगवान कृष्णले भन्न लगाउनु भएको हो, मैले भनेको होइन भन्दा कृष्ण प्रभु त्यहीँ आइपुग्नु भयो। महाराज के मैले स्मार्ट भन्छौँ नि हामीले, ओभर स्मार्ट बन्न खोज्छ, त्यो पनि दण्डको भागीदार हुन्छ, त्यो पनि नरक जानुपर्छ। त्यस कारणले जहाँ जुन क्षेत्रमा बसेर, जुन ठाउँमा बसेर जुन कर्ममा लिप्त भइएको छ त्यो कर्मभन्दा अधिक सोच्नु हुँदैन। भगवान साम्ब सदाशिवले जगतमातालाई कन्धामा बोकेर हिँडिराख्नु भएको थियो। कन्धामा बोकिराखेकी ती सतीदेवीको शरीर कहिले गल्ला, कहिले भगवान शिव फिर्ता आउनुहोला, त्यसको कामना गरिराखेका ती देवगणहरूलाई आफ्नो जुन प्रतीक्षा छ त्यहाँ दीर्घकालसम्म धेरै समयसम्म कुर्नुपर्ने भएका कारणले सबैले सल्लाह गर्नुभयो र भगवान नारायणलाई भन्नुभयो, नारायण प्रभु, यहाँ भगवान शिवलाई आफ्नो कर्ममा आउनका लागि हामीले कामना गर्नु पर्यो। त्यो कामनाका लागि भगवानलाई यहाँ उद्यत गराउनका लागि हामीले के गर्नु पर्यो त भन्दा भगवानलाई अब जगतमाता पार्वतीको शरीरलाई हजुरले सुदर्शन चक्रले यहाँ टुक्रा टुक्रा पारिदिनु पर्यो। त भगवान विष्णुले आफ्नो सुदर्शन चक्र चलाउनु भएर ती सारा सम्पूर्ण शरीरका टुक्रा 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 अनेक ठाउँमा पतन भए। जब भगवानको कन्धामा हुनुभएकी जगतमाता पार्वतीका सम्पूर्ण शरीरहरू पृथ्वीमा प्रत्येक ठाउँ ठाउँमा झरे, त्यहाँ पतन भएका ठाउँ ठाउँमा भगवती जगदम्बा आफ्ना आफ्ना प्रत्येक फरक फरक स्वरूपले उपस्थित हुनुभयो। जगदम्बाका साथमा भगवान साम्ब सदा शिव पनि त्यही त्यही ठाउँमा अवस्थित हुनुहुन्छ।
जगतमाता पार्वतीको जब शरीर समाप्त भयो, शरीर समाप्त भइसकेपछि एकदमै व्याप्त हुनुभएका भगवान शिवले अब जहाँ भगवतीका अनुकम्पाले भगवानले आफ्नो कर्मतिर लिप्त हुनुभयो, त्यसपछिको केही समयमा तिनै भगवती सतीदेवी आफ्नो स्वरूपलाई, आफ्नो अंशलाई लिएर हिमालयको पुत्री मेनकाको गर्भबाट उत्पन्न हुनुभयो। तिनै जो जगतमाता पार्वतीकी माता होइबक्सिन्छ, जुन जगतमाता पार्वतीको पिता हुनुहुन्छ, जसलाई हामीले के भन्छौँ? हिमालय भन्छौँ। हिमालयकी पुत्री, पर्वतकी पुत्री भएका कारणले जगतमाताको नाम पार्वती रहन गयो। ती पार्वतीका पिता जहाँ हुनुहुन्छ त्यो धाम, त्यो क्षेत्र, त्यसलाई भन्छ नेपाल। जहाँ ऋषिमुनिहरू, हाम्रा ऋषिमुनिहरू, हाम्रा साधु सन्तहरू कहाँ गएर तपस्या गर्नुहुन्छ भन्दा हामीले भन्छौँ नि, कुना कन्दरामा ऋषिमुनिहरू हुनुहुन्छ, कुना कन्दरामा कहाँ हिमगिरी पर्वततिर, कहाँका गौरीशङ्कर हिमालतिर ऋषिमुनिहरू तपस्या गर्नुहुन्छ भनेर भन्छौँ। अनि त्यसै ऋषिमुनिहरूले तपस्या गर्ने ऋषिमुनिहरूको दिव्य धाम भएका कारणले गर्दा नेपाललाई, नेपाल क्षेत्रलाई अथवा नेपाल धामलाई के भनिन्छ? नेपाल मातरम। नेपाललाई, नेपाल मातालाई नेपाल जननीम वन्दे, नेपाल जननीम वन्दे श्रद्धा विश्वास रूपिणौ यभ्याम विना न पश्यन्ति सिद्धः शान्तस्थमीश्वर। नेपाल जननी वन्दे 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 नेपाल जननी वन्दे। अमर गणैकृत दीक्षा जनक जानकी बुद्ध विभूषितां भव्य दर्शनां वन्दे नेपाल जननी वन्दे। ओ नेपाल जननी वन्दे। रवि शशि शोभित राष्ट्र पताका वेद विहित हित मार्गा, वेद विहित हित मार्गा, हिमगिरि मुकुटां पशुपति हृदयां विश्वनमस्यां वन्दे नेपाल जननी वन्दे। ओ नेपाल जननी वन्दे। विमल जलामति विपुल फलां बहुसस्य स्वतन्त्रता हित रूपा, स्वतन्त्रता हित रूपा, मुनिजन वन्द्यां सदाभिनन्द्यां प्रजावत्सलां वन्दे नेपाल जननी वन्दे, ओ नेपाल जननी वन्दे। हुन्छ हजुरले पनि दिएको कुरा, भगवानले दिनुभएको कुरा उद्धवजीले के अरे यी भक्तले नलिने भन्ने कुरा हुन्छ? ल दिएर हेर्नुहोस्, म पनि हेरौँला कसरी लिनु हुँदैन। हजुरले दिँदै दिनु भएन त कहाँबाट लिने भनेर भन्नुभएछ। जुन बाटोबाट राका भाका जङ्गलतिर जहाँ दाउरा लिनका लागि जानुहुन्थ्यो त्यही बाटो जानुभएछ। जाँदाखेरि बाटोमा भगवान र उद्धवजी छुपेर लुकेर एउटा बाटोबाट अगाडि सुवर्णमय जडित हिरा जडित सुवर्णमय केही रत्नहरूले मिश्रित भएको एउटा पोको फालिदिनु भएछ। अनि त्यो पोको मात्रै भए त ठिकै थियो, त्यो पोकोबाट बाहिर केही अंश निकालिदिनु भएछ, जबकि यो त सम्पत्ति हो, यो त उठाउलान् कि भनेर। अनि जब राका र भाका साथमा अगाडि जानुभयो, भाका पति राका पत्नी, पति अगाडि पत्नी पछाडि पछाडि हिँड्नु भएको थियो। पति अगाडि जानुभयो, उहाँले बाटोमा देख्नुभयो सुवर्णले पुरा भरिएको हिरा मोतीले भरिएको एउटा झोला राखिएको छ। त्यो गुठलीको बाहिर केही झोलाबाट चाहिँ रत्नहरू बाहिर निस्किएका छन्, त्यो देख्नुभयो। देखिसकेपछि यो अर्काको सम्पत्ति हो, अर्काको सम्पत्तिमा हात लगाउने हो भने या आँखा लगाउने हो भने यसको सारा परिणति दुष्परिणति मैले भोग्नुपर्छ, त्योभन्दा यहाँतिर नजर लगाउनु हुँदैन भनेर भाका अगाडि जानुभयो। जब अगाडि जानुभयो झट्ट याद आयो, ओहो म त अगाडि आएँ तर मेरो पत्नी, मेरो धर्मपत्नी पछाडि हुनुहुन्छ। उहाँले पछाडि कहीँ यो सम्पत्ति देखेर यो सम्पत्तिलाई चाहिँ उठाइदिनु भयो भने त मेरो फेरि आजसम्मको सारा पुण्यको नाश हुनेछ। त्यस कारणले गर्दाखेरि यो सम्पत्तिलाई त्यहाँ चाहिँ माटो राखेर त्यसलाई पुरिदिनु पर्यो क्यारे भनेर अगाडि गएर त्यो अलिकति भएका थिए देखिएको माथि माटो थप्दै हुनुहुन्थ्यो। पछाडिबाट राका आइपुग्नुभयो। राकाले भन्नुभयो, स्वामी हजुरले यो माटोमाथि माटो किन हालिराख्नु भएको छ? भाका झस्किनु भयो। उहाँले भन्नुभयो, ओहो महारानी, ओहो धर्मपत्नी, हे प्रियतमा, मैले त सोचेको थिएँ तिमी कहीँ यो देखेर तिम्रो आत्मा भट्किन्छ कि भन्ने मलाई लागेको थियो। मैले त मेरो नजरमा त यो माटो हो, यो सम्पत्ति हो, यो सुन हो, यो गहना हो, मेरो नजरमा मैले तिम्रो नजर पर्छ कि भनेर म आएको थिएँ, तर तिम्रो नजरमा त यो पनि माटो हो, त्यो पनि माटो हो। म धन्य भएँ, ल हिँड अब अगाडि जाउँ भनेर भन्नुभयो। भगवानले उद्धवजीलाई भन्नुभयो, हेर उद्धव, जसले यहाँ मैले फ्रीमा राखिदिएको, जबकि बिहानको समयमा न जाने कोही छ न आउने कोही छ, त्यो बीच बाटामा मैले यत्रो सम्पत्ति राखिदिएँ, तथापि त्यो सम्पत्ति पनि जसले उठाउन चाहेनन् र जसले यो सम्पत्तिलाई पनि माटो भनेर भनिदिए, जुन पत्नीको नजरमा, जुन भक्तको नजरमा अर्काको सम्पत्ति भन्यो भने त्यो हिरा नै किन नहोस् त्यसमा माटो हुन्छ भने त्यस्ता भक्तको चरणको धुलो जहाँ समाहित भएको त्यो पादपृष्ठ, त्यो मुनि लगाएको खराउको धुलो मेरो टाउकामा पर्यो भने म मेरो जीवनलाई धन्य मान्नेछु उद्धव भन्नुहुन्छ भगवान। त्यो भगवानले भन्नुहुन्छ, अहम भक्त पराधीन हो, म भक्तहरूको पराधीन छु। त्यस्तै भगवान श्री हरि, भगवान श्री नारायण, भगवान श्री यो धाम जुन धाममा भगवानले बडा दिव्य गतिले कसले ब्रह्माजी अनि भगवान विष्णु, भगवान इन्द्रदेव आदि मिलेर दिव्य तरिकाले जसले यहाँ आएर भगवानको उपासना गर्नुभयो। अनि उपासना गरिसकेपछि त्यो उपासनालाई भगवानले पशुहरूको अथवा संसारका प्राणी मात्रको कल्याण गर्नेवाला र यी संसारका सम्पूर्ण प्राणीहरूका मन इच्छित फल प्रदान गर्नुहुनेवाला पशुपति अनि जुन भक्तले पशुपतिनाथको नाम मात्रै उच्चारण गर्छ त्यसको पाप नाश गर्नेवाला त्यस्तो भगवानको स्वरूपमा भगवानलाई पशुपतिनाथ नामले भगवान साम्ब सदाशिवजी स्थापित हुनुभयो। त्यो क्षेत्रको समीपमा त्यसको पूर्वी तर्फमा एउटा पावन नाम गरेको बाङमती नाम गरेकी दिव्य नदी प्रवाहित हुन्छिन्। जो बाङमतीलाई बाङ भनेको बाणी, मती भनेको स्मृति, बुद्धि। जे कुरा हजुरको बाणीमा जुन पुण्यमय बाणीले उद्धृत भएर पुण्यमय बाणी नै जसको प्रभावले जसको प्रवाहले दिमागमा हाम्रो बुद्धिमा प्रविष्ट गराइदिनुहुन्छ त्यस्ती बागमती अर्थात् बाङमती। बाङ मनः भन्छ नि, बाङ भनेको बाणी, मती भनेको बुद्धि, जसले बाणीमा ल्याएका कामनाहरूलाई मतीसम्म पुर्याएर मतीले नै आह्वान गरेर मतीले मतीसम्मको दृढतासम्म ल्याएर जसले राखिदिनुहुन्छ ती देवीलाई भन्छ बाङमती। बाङमती नदीको तटमा एउटा श्लेषमान्तक नाम गरेको जङ्गल छ। त्यो जङ्गलमा भगवानले विहार गर्नुभएको हो। भगवान रमाउनु भयो, भगवानले त्यहाँ बसेर दिव्य लीलाहरू गर्नुभयो। भगवानले ब्रह्माजी देवताहरूले जब प्रार्थना गरे, जब विधिवत पूजा गरे, पूजा गरिसकेपछि भगवान प्रसन्न हुनुभयो। भगवानले दर्शन दिनुभयो, भगवान आफ्नो कर्ममा हजुर चाहिँ प्रस्थान गर्नुपर्छ भनेर भन्दा भगवानले भन्नुभयो, मेरो लागि यो बागमती तट र यो जुन दिव्य क्षेत्र छ, यो दिव्य क्षेत्र मेरो लागि कैलाशभन्दा पनि प्रिय छ। मेरो लागि भगवानको नाममा जुन दिव्य मोक्षधाम छ त्यो धामभन्दा पनि प्रिय छ। त्यस कारणले म यो क्षेत्रलाई छोड्न सक्दिनँ भनेर भन्नुभयो। त्यसपछि दिव्य ज्योतिर्लिङ्गमय भगवानले यत्र तत्र सर्वत्र चारवटा दिशा र ऊर्ध्व दिशा सहित गरेर भगवान सम्पूर्ण क्षेत्रमा भगवानले पाशुपत क्षेत्रबाट अन्य कुनै पनि क्षेत्रमा भगवानलाई यसो गरेर फर्किनु पर्दैन। कहीँ भगवानको यो भगवानको अधोभाग हो, यो भगवानको ऊर्ध्वभाग हो भनेर भन्नु पर्दैन। त्यस्तो दिव्य स्वरूपमा भगवान यहाँ उपस्थित हुनुभयो र जसको नाम पशुपतिनाथ भनेर रहनुभयो। त्यसै क्षेत्रको समीपमा शिलासमान्तक नाम गरेको जङ्गल छ। त्यो जङ्गलको समीपमा बसेर ती ब्रह्मादि देवताहरूले पूजा गर्नुभएका कारण अनि त्यहाँ जसले यो बागमतीको तटमा बसेर भगवानको पूजा गर्दछ, भगवानको आराधना गर्दछ, त्यसले चाहेको सम्पूर्ण सम्पूर्ण कर्महरू, सम्पूर्ण आफ्नो मनोवाक काय कर्मविधि आफ्नो मनले, वाचाले, वाणीले, कायले, शरीरले, कर्मविधि कर्मले पनि दिव्य स्वरूप, दिव्य गति, दिव्य फल प्रदान गर्दछ, प्राप्त गर्दछ महाराज। त्यही क्षेत्रमा भगवान साम्ब सदाशिवको पूजन गरेर अनि जसले जुन व्यक्तिले दिव्य तरिकाले भगवान पशुपतिनाथको दर्शन गर्दै भगवान पशुपतिनाथको दर्शन गरे ती बागमती नाम गरेकी कलकल कलरव नदी बागमती नदीको जलमा त्यहाँ भएको पावन एउटा चाहिँ बागमती सरोवरमा स्नान गरेर आचमन गरेर जसले मृगस्थलीमा बसेर भगवान जहाँ मृगको स्वरूपमा प्राप्त हुनुभएको थियो त्यो क्षेत्रको परिभ्रमण गर्दै आएर अनि माथि हुनुभएका हाम्रो किराँतेश्वर महादेवको दर्शन गर्दछ। त्यो व्यक्तिले आफ्नो जीवनमा आफ्ना पितृहरूको मोक्ष गति प्रदान गर्यो भनेर सम्झिनु भन्नुहुन्छ भगवान। तिनै भगवानको पूजन गर्न बागमती नदीको तटमा भगवान पशुपतिनाथ र श्लेषमान्तक वनको मध्यभागमा अवस्थित बागमती नदीको बागमती सरोवरमा जसले स्नान गर्दछ र त्यसको समीपमा भएकी जगतमाता पार्वतीलाई जसले दण्डवत गर्दछ, जसले विधिवत पूजा गर्दछ, त्यसले चाहेका कर्महरू, त्यसका यदि वाणीले पनि कुनै कुराको अशुद्धता गरिराखेको छ भने त्यहाँ भएकी बागमती जगदम्बा र महागौरी माताको कृपा प्रसादले यो जन्ममा अनन्त ऐश्वर्य प्राप्त गर्ला, सन्तान आदिले सुख प्राप्त गर्ला। अर्को जन्ममा उसका मरणोपरान्त पनि उसका सन्तानहरू त्यस्ता होलान् जो कार्तिकेयले भगवती जगत जननीको आराधना गर्छन्, जस्ता प्रकारले गणेशजीले भगवती पार्वतीको आराधना गर्छन्। जुन व्यक्तिले कार्तिकको शुक्ल चतुर्दशीका दिन, कार्तिक शुक्ल चतुर्दशी भनेको कुन दिन? बाला चतुर्दशीका दिन। जुन व्यक्तिले कार्तिक शुक्ल चतुर्दशीका दिन पाशुपत क्षेत्रमा आएर पाशुपत क्षेत्रदेखि मृगस्थली आदि क्षेत्रहरूमा परिभ्रमण गरेर भगवान पशुपतिनाथलाई परिक्रमा गरेर आएर अनि किरातेश्वर भगवानको दर्शन गर्दछ र आफ्ना पितृका नाममा दीप एउटा मात्रै दीप भए पनि त्यसले चाहिँ बेलुका बालेर दीप दान गर्दछ, त्यो व्यक्तिका पितृहरू 21 कुलसम्म तर्दछन् भनेर लेखिएको छ महाराज। यो त त्यस्तो दिव्य पावन भूमि हो जसलाई पितृतीर्थको रूपमा मानिन्छ। पितृहरूका तीर्थहरूबाट सन्निकट समीपमा अझ इन्द्रादि देवताहरूले अगाडि त्यही श्लेषमान्तक वनको पर सन्निकटमा इन्द्रले पूजा गर्नुभयो। इन्द्रले पूजा गरेर पहिले ब्रह्माले पूजा गर्नुभयो। ब्रह्माले पूजा गर्दा भगवानलाई पितृ उद्धार गर्नका निमित्त गोकर्णेश्वर भगवान स्थापना गर्नुभयो र सम्पूर्ण पितृहरूलाई यो जन्ममा कुनै पनि समयमा पितृहरूको आराधनामा कहीँ कहीँ कमी कमजोरी भएको छ भने पनि जसले पितृको उपासना, पितृको आराधना, पितृको अर्चना त्यहाँ यो दिव्य धाममा गर्दछ त्यसका पितृहरूले सिधै गोलोक प्राप्त गर्दछन् भनेर भगवानले त्यहाँ गोकर्णेश्वर महादेव नाम गरेका महादेवलाई स्थापना गर्नुभयो र जसको महिमा, जसको गरिमा हामीले पितृको उद्धार गर्ने भगवानको रूपमा पितृमुक्ति हेतुको उद्धारको निमित्त र जसलाई पितृतीर्थको रूपमा हामीले पूजा गर्दै आएका छौँ। गोकर्णेश्वर महादेवको ओम नमः शिवाय। ल अब एउटा दिव्य भजन, भजनमा सबै हजुरहरू जति बस्नुभएको छ उठेर एकचोटि नाच दिनु होला। यो जन्ममा जसले भजनमा जुन व्यक्ति नाच्दछ त्यो व्यक्तिले जन्म जन्मान्तरमा हामीले कति भन्छौँ, अब मनुष्यभन्दा बाहेक 83,49,999 योनि त बाँकी नै छन्, 84 लाख योनि बिताउनु छ महाराज। त्यो 84 लाख योनि बिताउनु भन्दा भगवानको भजनमा नाचिदिनु भयो भने 84 लाख योनिभरि नाचिरहनु पर्दैन। त्यस कारणले जसलाई जसलाई बाँकी 83,49,999 योनि नाच्नु छैन उहाँहरू भजनमा दिव्य तरिकाले नाचिदिनु होला। भक्तवत्सल भगवानको।
यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो अर्को जुनी पाइन्छ कि पाइँदैन। हरि।
सियावर रामचन्द्र